हेलो गाइज, आज चाहिँ आफ्टर लङ टाइम सवारी भएका छौँ। करिब करिब 12 वर्ष जति भयो होला यो ठाउँ नटेकेको पनि। बसन्तपुर चाहिँ एकदमै अहिले पहिलेभन्दा धेरै चेन्ज भएछ, एकदम राम्रो भएछ। त्यतातिरको त्यो मन्दिर को श्रृङ्गारहरू छुट्टै भएछ, एकदम रमाइलो भएछ। 12-13 वर्ष अगाडि चाहिँ यो एरियामा मोमोहरू पाइन्थ्यो, ससेसहरू, त्यो टपरा मोमो पाउँथ्यो कि। त्यो टपरा मोमो किनेर खाने पैसा पनि नढाँटी भन्न पर्दा हुँदैन थियो। आज चाहिँ एक प्लेट मोमो होइन, पाँच टपरा मोमो किनेर खाने औकात बनाएर गएको त एक प्लेट पनि खानु पाइएन आज। सायद अहिले सबै गाडा मोमो हटाए होलान्, त्यही भएर एकदम सफा पनि सफा देखिने है। अनि मोमो नपाइसकेपछि हामीले वर आएर त्यो मैले जिन्दगीमा कहिले नखाएको चाट मसला हो कि खै के हो, त्यो समोसा मसला के हो, त्यो खाएको। आज चाहिँ एकदमै आनन्द आयो, मजा लाग्यो धेरै पछि त्यो ठाउँमा पुग्दाखेरि। अनि आफ्नो त जिन्दगी यसरी नै भव्य तव्य गजब बब्बालले बितिरहेको छ साथीहरू। यसै पनि रमाइलो ठाउँ, झन् अहिले तिहारको बेला भएर यो ठाउँलाई एकदमै श्रृङ्गारिएको छ, धेरै राम्रो रहेछ। तपाईँहरू पनि घुम्न आउनुहोला। मलाई त एकदमै रमाइलो लाग्यो, आज त एकदमै आनन्द आयो। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी भुल सम्झे भुलै हो, जस्तो सम्झ्यो उस्तै हो जिन्दगी। गीत पनि आउँदैन यार। ए बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के जानु, ढल्क्यो ढल्क्यो यो मन मेरो। ल, आजलाई चाहिँ खाई रमाई फेरि पनि यो ठाउँमा फर्किने अठोट गर्दै आजलाई चाहिँ बिस्तारै आफ्नो वासस्थानतिर फर्किँदैछौँ हामी।